कोडिङ र डिकोडिङ चाहिँ किन लोकसेवा पढ्नेहरूले पनि पढ्नु पर्यो त, कोडिङ डिकोडिङ कुन ठाउँमा काम लाग्छ भन्ने कुरा सोच्नु भएको छ भने यो चाहिँ सिम्बोलिक भाषामा केही भन्नु पर्यो भने गोपनीयता हुन्छ नि, एउटा कर्मचारीले अर्को कर्मचारीलाई अथवा सम्बन्धित व्यक्तिलाई भन्नु पर्यो भने अरू बाहिरको मान्छेले नथाहा पाउन् भनेर बोलिने साङ्केतिक भाषा हो। यसलाई चाहिँ एउटाले कुनै कोडको रूपमा भन्ने गर्छ र अर्कोले डिकोड गरेर त्यसको मिनिङ थाहा पाउने गर्छ। अब यो विशेष गरी धेरै प्रयोग हुने भनेको घुस माग्दाखेरि प्रयोग हुन सक्छ, तर त्यो भनेर लोकसेवाले राखेको होइन। घुस माग्ने कुरालाई यो सजिलो होस् भनेर कोडिङ डिकोडिङ गरेको होइन। यसको कुनै सरकारी काममा गोपनीयता चाहिएको खण्डमा यो प्रयोग हुन्छ। ल, यसमा कस्ता खालका क्वेसन सोध्छ भनेर हामी गरौँ। यसमा एकदमै सिम्पलदेखि एकदमै हार्ड क्वेसनहरू हुन सक्छ। अब क्वेसन बनाउनेमा पनि भर पर्छ, कुन तहको एक्जाम दिँदैछ त्यसमा पनि भर पर्छ। जुन चाहिँ एबिसिडी अथवा क ख ग घ यस्तो खालको अल्फाबेटहरू हुन्छ, त्यसलाई कोडिङ र डिकोडिङ गर्ने। अब विशेष गरी एबिसिडीलाई चाहिँ युज गरेको देखिन्छ। अब त्यसको लागि सुरुमा हामीले थाहा पाउनु पर्ने भनेको युएनसिएलईलाई कसरी लेखिन्छ होला भनेर सोधिदिन सक्छ। यो भनेको सबैभन्दा सिम्पल भयो, सबैभन्दा यो अलिकति डिकोडिङ र कोडिङवाला टपिक पढ्न बित्तिकै जान्नुपर्ने भनेको यो होइन। यहाँ के गरेको छ, ठ्याक्कै प्रिन्सिपलको ठ्याक्कै पछाडिबाट स्टार्ट गरेको छ। भनेपछि यो कहाँबाट स्टार्ट हुने भयो, EELCNU हुने भयो होइन। यसको यसरी गर्न सकियो, अगाडिकोलाई पछाडिबाट गरेको छ भने यसरी गर्न सकियो। यो त एकदमै सिम्पल भयो, यसले धेरै फरक पार्दैन। ल, अगाडि प्रिन्सिपललाई उल्ट्याएर लेख्दाखेरि कति शीतल भएको थियो होइन, दिमाग नै पुरै शीतल हुने, चिसो हुने। तर अब यो क्वेसन हेर्नु, यो क्वेसन हेरिसकेपछि चिसो भएको दिमाग फेरि तातिने बेला भयो। तातो दिमाग लिएर अब यो सल्भ गर्नुपर्ने भयो। ल, यसलाई भन्छ कन्पारो तातिने क्वेसन। अब एसपिआरआइएनजीलाई युएनयुएफआरसी लेखिन्छ भने एमओबिआइएलईलाई कसरी लेखिन्छ होला? अब हेरौँ, अगाडि के थियो, ठ्याक्कै उल्टो गरिदिएको थियो, सबैभन्दा सजिलो थियो। तर अब यहाँ न उल्टो गरेको छ न 1 2 3ले बढेको छ। अब कसरी बढ्यो यहाँ हेरौँ है त। यहाँ चाहिँ के छ, यस, यस भनेपछि यस कति नम्बरको, 19 नम्बरको। यु भनेको कतिको, 21, भनेपछि 2ले बढेको रहेछ होइन, यसबाट 2 बढेको रहेछ। अब पी, पी भनेको कति नम्बरको भन्दाखेरि 16 नम्बरको होइन, 16 नम्बरको हो भने एनमा कन्भर्ट भएको छ। यहाँ के थियो, यसबाट यु जाँदाखेरि 2ले बढेको थियो होइन, यसबाट 2ले बढेर युमा आएको थियो भने पी भनेको 16 हो, एन भनेको 14 हो। अब के भयो, 2 घट्यो, 16बाट 14 फेरि घट्यो। पहिलोमा बढेको रहेछ, पहिलोमा बढेको छ, सेकेन्डमा घटेको छ। त्यस्तै आर भनेको 18 हो अनि यु भनेको 21 हो। आरलाई हामीले युमा कन्भर्ट गरेको छौँ भनेपछि कतिले बढ्यो, 3ले बढ्यो। अहिलेसम्म हामीले 2ले बढेको र 2ले घटेको देखिरहेको थियौँ। अब 81 के आयो, 3ले बढेको आयो। त्यस्तै आई भनेको कति हो भन्दाखेरि 9 हो, एफ भनेको कति हो, 6 हो। भनेपछि कतिले घट्यो, अब चाहिँ फेरि त्यहाँ बढेको थियो भने अब फेरि घट्यो, 3ले घट्यो। यहाँ के छ, म यता लेखिदिन्छु, 2ले बढेको छ, 2ले घटेको छ, 3ले बढेको छ, फेरि 3ले घटेको छ आईसम्म होइन। अब एनको हेरौँ, एन के भएको छ, आरमा कन्भर्ट भएको छ। एन भनेको कति हो, 14 हो, आर भनेको कति हो, 18 हो, 4ले बढ्यो फेरि होइन। अब जीको कुरा गरौँ, जी कति नम्बर हो, 7। अब यहाँ के भएको रहेछ, 10मा पनि जी लेखिएको रहेछ, यहाँ चाहिँ आइजे हुनुपर्ने जी लेखिएछ। सो यहाँ 7 नम्बरमा जी छ भनेपछि सीमा कन्भर्ट भएको छ, सीमा चेन्ज भएको छ भनेपछि 7 माइनस 3 4 भयो। 4 के भएको रहेछ, घटेको रहेछ होइन, 4ले घटेको रहेछ अथवा 4ले घटेको रहेछ। भनेपछि यहाँ चाहिँ के भयो, 2ले प्लस भयो, 2ले माइनस भयो, 3ले प्लस भयो, 3ले माइनस भयो, 4ले प्लस भयो, 4ले माइनस भयो। अब त्यस्तै गरी मोबाइलको पनि निकाल्नु पर्नेछ। भनेपछि एम 2ले बढ्नु पर्यो। एम भनेको 13 भयो, 2ले बढेपछि 15 जानु पर्यो, ओ हुनु पर्यो। अब ओ भन्ने जुन जुन छ ए, सी र डी तिनवटा अप्सन छ, तिनवटा अप्सन बाहेक यो बी भन्ने अप्सन काटिदिनु पर्यो हैन, यो हेर्दै नहेर्नु पर्यो। अब तिनवटा अप्सनमा कुन चाहिँ होला त? अब यति हेर्दाखेरि सेकेन्डमा सबैमा एम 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 आएको छ, त्यसैले यो हेर्नै परेन हैन। अब के हेर्नु पर्यो, ई आएको छ, डी आएको छ र जी आएको छ। यो अब थर्डवाला हेरौँ है त। थर्डवाला यहाँ के छ, 3ले बढेको छ, थर्डवाला 3ले बढेको छ भने बी कतिले बढ्नु पर्यो, बी 2 नम्बरको भने 3ले बढेर ई हुनु पर्यो। कुनमा चाहिँ ई आएको छ भन्दाखेरि अप्सन एमा 3 आएको छ, के अरे ई आएको छ, 3ले बढेर, त्यसैले अप्सन ए चाहिँ सही एन्सर हुने भयो। अब कोडिङ र डिकोडिङ गर्दाखेरि सबैभन्दा इजी गर्दाखेरि त वा कति सजिलो भन्ने लाग्छ, तर सबैभन्दा यस्तो खालको गाह्रो जुन चाहिँ एक रूपले बढेको अथवा एक रूपले घटेको हुँदैन, कुनै चाहिँ एउटा अङ्कले बढेको हुन्छ, कुनै अर्को अङ्कले घटेको अथवा बढेको हुन्छ, यसले चाहिँ हाम्रो दिमाग तताउने हो। तर कोडिङ र डिकोडिङको यस्तो धेरै क्वेसनहरू गर्ने हो भने मजाले इजिली हामीलाई आउँछ, एकदमै एउटा बानी परिसकेका हुन्छ, त्यसैले हामीले यसरी नै सोच्ने भइसकेका हुन्छौँ। अब कसैले फेरि कोडिङ ल्याङ्ग्वेजमा कतै कुरा गर्यो भने कोडिङ र डिकोडिङ गर्नतिर त्यो हाम्रो बानी आफै अटोमेटिक गइहाल्छ। त्यसैले अब यसलाई कोडिङ र डिकोडिङलाई घुस लिन र दिन प्रयोग गर्ने होइन, यो चाहिँ सरकारी कामकाजमा गोपनीयताको लागि प्रयोग गरिने एउटा साङ्केतिक भाषा जस्तै हो।